नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन योग दर्शन कार्यक्रम लिएर तपाईँ समक्ष आउँछौँ। योग, यसको मानव जीवनमा महत्त्व, योग अभ्यास गर्ने तरिका, यसका सावधानीहरू र लाभहरू लिएर हामी प्रत्यक्ष यहाँहरू समक्ष अभ्यास गर्छौँ र हामीलाई आशा छ यो अभ्यासले यहाँहरूलाई प्रत्येक साना साना कुराहरू दिन मद्दत गर्छ र यहाँहरूले अनुसरण गरेर यसलाई सही तरिकाले अपनाउनुहुनेछ र लाभ लिनुहुनेछ। योग मात्रै एउटा शारीरिक अभ्यास होइन, यो मानसिक, शारीरिक र आध्यात्मिक सन्तुलन हो। यो शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको एउटा पर्याय हो। यसले जीवनमा अनुशासन, स्वास्थ्य अनि आनन्द र समृद्धिको बाटो देखाउने गर्दछ। आउनुहोस्, अब हामी योग अभ्यासतर्फ लागौँ। नमस्कार, आज हामी नयाँ विषयवस्तु लिएर आइरहेका छौँ यहाँहरू समक्ष। सूर्य नमस्कार योगमा अत्यन्तै प्रभावकारी एउटा अभ्यास हो, जसमा 12वटा आसन हुन्छन्। 12वटा आसनलाई हामी लगातार समान समय दिएर गर्छौँ। यसमा बढी रोक्ने काम गरिँदैन। प्रत्येक आसनलाई छोटो ग्यापमा एउटा आसनलाई एउटा श्वासको माध्यमबाट या लिएर या छोडेर त्यसरी हामी आसन गर्छौँ। खासमा 12वटा आसनको एउटा सेट हो, तर 7वटा नयाँ आसन हुन्छन् र पछिल्ला 5वटा आसन दोहोरिँदै जान्छन् जुन 7 मध्येबाट। त्यसैले हामी 7वटा आसनलाई 12वटा फरक तरिकाले गर्छौँ। त्यसलाई एक आवृत्ति सूर्य नमस्कार भनिन्छ। 4-5 मिनटको कुनै प्रकारको गतिशील अभ्यास गर्ने ताकि शरीरमा एक किसिमको लचिलोपना या शरीरलाई हामी तताउँछौँ। त्यसपछि सुरक्षित साथ आसन अथवा सूर्य नमस्कार गरिन्छ। त्यस पछाडि कमसेकम 10 देखि 20 आवृत्ति सूर्य नमस्कार गर्ने अनि 3-4 मिनटको शवासन गरे पश्चात हामी दिनभरि अफिसमा, आफ्नो कार्यक्षेत्रमा जहाँ पनि काम गर्छौँ, हामी तरोताजा अवस्थामा, सन्तुलित अवस्थामा र कुनै किसिमको बाधारहित अवस्थामा हामी अभ्यासलाई दैनिकलाई निरन्तरता दिन सक्छौँ। स्वास्थ्यलाई पनि दैनिक रूपमा कायम राख्न सक्छौँ। प्रत्यक्ष सूर्यको किरणमा गर्नु राम्रो होइन, छायामा अथवा भित्र कुनै कक्षमा सूर्यको छायाबाट वञ्चित भएर गर्दा राम्रो, तर खाली पेट हुनु आवश्यक हुन्छ। आजको सूर्य नमस्कार हामी आरम्भ गर्छौँ। त्योभन्दा पहिला हामी 3 पटक ओमको उच्चारण गर्छौँ। दुवै हात हृदय अगाडि राख्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सुरु गर्नुहोस्। सास लिनुहोस्, शान्ति शान्ति शान्ति। दुवै हात रगड्नुहोस्, आँखामा राख्नुहोस् अनि मल्नुहोस्, आँखा खोल्नुहोस्, लामो सास लिन छोड्नुहोस्। अब बिस्तारै उठ्नुहोस्। यसरी लामो समयसम्म बसेर उठ्दा कहिलेकाहीँ रक्त सञ्चारको प्रभावको कारणले रिङ्गटा लाग्ने अवस्था हुनसक्छ। बिस्तारै खुट्टा व्यवस्थित गर्नुहोस्, हात घुँडामाथि राख्नुहोस् अनि हलुका झुकेर खुट्टा उठाउनुहोस्, फेरि बिस्तारै माथि उठ्नुहोस्। अब हामी सूर्य नमस्कार गर्छौँ। त्यसको लागि आरम्भिक अवस्थामा आउनुहोस्, दुवै खुट्टा एकसाथ राख्नुहोस्, हात दायाँ बायाँतिर सिधा राख्नुहोस्, शरीरलाई सिधा राख्नुहोस्, एकदम सन्तुलित अवस्थामा, दृष्टि अगाडि राख्नुहोस्, गर्दन अनावश्यक रूपमा कुनै किसिमको दबाव र तनाव सिर्जना नगर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी आसन गर्छौँ। लामो सास लिनुहोस् पहिला अनि छोड्नुहोस्। अब सुरु गर्नुहोस्। सास लिँदै दुवै हात दायाँ बायाँबाट माथि उठाउनुहोस्, सिधा तान्नुहोस्, दुवै हात जोड्नुहोस् अनि सास छोड्दै हातलाई हृदय अगाडि ल्याउनुहोस्। एकछिन सामान्य अवस्थामा अवस्थित रहनुहोस्। यो पहिलो राउन्ड गर्दा बीचबीचमा सास प्रश्वासलाई सामान्य अवस्थामा चल्न दिनुहोस् र मैले जति बेला सास लिनुहोस् छोड्नुहोस् भन्ने गर्छु ती कुरालाई मनन गर्दै त्यसलाई अभ्यास गर्नुहोस्। हामी अरू आवृत्ति गर्दा एक पटकमा एक सास मात्रै लिने गर्छौँ। यो पहिलो राउन्ड हाम्रो उद्देश्य हो यसलाई बुझ्ने। अब दोस्रो चरणको लागि बिस्तारै सास लिँदै हात उठाउँदै जानुहोस् अनि बिस्तारै पछाडि झुक्दै जानुहोस्, हात माथि उठाउनुहोस्, गर्दन पछाडि झुकाउनुहोस्, ढाडलाई पछाडि झुकाउनुहोस्, सकेसम्म हात सिधा गर्नुहोस्, आँखा खुल्ला राख्नुहोस् अनि हिप्सलाई एक्टिभेट गर्नुहोस्, यसलाई रोकिराख्ने अवस्था गर्नुहोस् सन्तुलित अवस्थामा। अनि बिस्तारै तेस्रो लागि अगाडि आउँदै जानुहोस्, सामान्य अवस्थामा बिस्तारै अगाडि आउनुहोस्, सन्तुलित अवस्थामा राखिराख्नुहोस् अनि हात दायाँ बायाँ राख्नुहोस्, खुट्टाको दायाँ बायाँ राख्नुहोस्, टाउकोलाई घुँडा नजिक ल्याउने प्रयास गर्नुहोस्, खुट्टालाई सिधा राख्ने कोसिस गर्नुहोस्, सन्तुलित अवस्थामा रहिराख्नुहोस्। र एकचोटि पहिलो अवस्थामा हामी सकभर सूर्य नमस्कारमा हामी हातलाई भुइँमा नै राख्छौँ, तर यो पहिलो अवस्थामा हामीले तिघ्राको मांसपेशी, पिँडुलाको मांसपेशी, ढाडको मांसपेशी र अन्य जोर्नीहरूलाई अनि तन्काउन आवश्यक हुन्छ। त्यसैले एकचोटि हातले कुर्कुच्चा समात्नुहोस्, एङ्कल ग्र्याब गर्नुहोस् अनि बिस्तारै टाउकोलाई घुँडा नजिक ल्याउनुहोस्, सकेसम्म नजिक ल्याउनुहोस् ताकि अलि बढी तनाव दिन सकियोस् खुट्टामा, तिघ्रामा, ढाडमा अनि टाउकोमा। अब हात खुट्टाको दायाँ बायाँ ल्याउने कोसिस गर्नुहोस्। यदि हात सिधा राख्न सकिएन भने खुट्टाको औँला राख्नुहोस्, यदि त्यो पनि सकिएन भने हातलाई खुट्टामाथि राख्न सकिन्छ, सकभर टाउको अगाडि झुन्डाउनुहोस्। अब चौथो स्टेपको लागि घुँडा खुम्चाउनुहोस्, दुवै घुँडा खुम्चाउनुहोस्, बेन्ड your निज, अनि हातलाई खुट्टाको दायाँ बायाँ राख्नुहोस् अनि बिस्तारै दाहिने खुट्टा पछाडि लग्नुहोस्, दाहिने खुट्टा पछाडि लग्नुहोस्, घुँडा भुइँमा ल्याउनुहोस्, खुट्टालाई सिधा राख्नुहोस्, फ्ल्याट गर्नुहोस् अनि औँलालाई खुट्टाको दायाँ बायाँ राख्दै यो तिघ्राको जोर्नीलाई अलि बढी तनावको अवस्थामा ल्याउनुहोस्, खुकुलो बनाउनुहोस् अनि बिस्तारै छाती माथि ल्याउनुहोस्, माथि हेर्नुहोस् अनि हातको औँलालाई भुइँमा राख्दै अनि यो घुँडालाई छातीभन्दा बाहिर जान अलाउ नगर्नुहोस्, अगाडिपट्टि निर्देश गर्नुहोस्। यदि सम्भव छ भने पछाडिको घुँडालाई अझै पछाडि सार्ने प्रयास गर्नुहोस् ताकि तपाईँको तिघ्राको जोर्नीमा अझ बढी स्पेस, स्थान क्रिएट हुन्छ। र एकपटक अन्तिम अवस्था, अन्तिम पटक प्रयास गर्नुहोस् टाउको माथि उठाउने। अब अर्को स्टेपमा जानको लागि शरीरलाई खुकुलो बनाउनुहोस् अनि दुवै हातलाई भुइँमा राख्नुहोस् सिधा अनि पछाडिको औँलाहरू, खुट्टाको औँलालाई भुइँमा राख्नुहोस् अनि बिस्तारै घुँडा माथि उठाउनुहोस् अनि बायाँ खुट्टालाई पछाडि लग्नुहोस् सिधा अनि दुवै खुट्टालाई एकसाथ राख्नुहोस्, कुर्कुच्चाले भुइँमा छुनुहोस्, हातको हत्केला भुइँमा राख्नुहोस् सिधा अनि ढाडलाई सिधा राख्दै अनि पिठ्युलाई पुट्ठालाई माथि उठाउनुहोस्, कुर्कुच्चा भुइँमा टेक्ने कोसिस गर्नुहोस्, खुट्टाको पैतलाले ठिकसँग भुइँमा दबाव सिर्जना गर्नुहोस्, हातको हत्केलाले दबाव सिर्जना गर्नुहोस् अनि शरीरको ढाडलाई कुर्कुच्चातिर धकेल्ने प्रयास गर्नुहोस्, टाउको हातको बिचमा रोकिराख्नुहोस्। यो पाँचौँ अवस्था हो। अब छैटौँ अवस्थामा जानको लागि शरीरलाई खुकुलो बनाउनुहोस् र टेबलको आकारमा शरीरलाई अगाडि ल्याउनुहोस् अनि बिस्तारै घुँडा भुइँमा ल्याउनुहोस्। अष्टाङ्ग नमस्कार, यो शरीरका आठवटा अङ्गहरूले भुइँमा हामी छुन्छौँ। दुईटा खुट्टाको औँलाले छोएको छ, दुईटा घुँडा भए, दुईटा हात भुइँमा छन्। अब हृदयलाई हातको बिचमा ल्याउनुहोस्, छातीलाई हातको बिचमा ल्याउनुहोस् अनि चिउँडो अथवा निधारले भुइँमा छुनुहोस्। दुवै हातका कुइनाहरू पूर्ण रूपमा मोडिएको अवस्थामा छन्। एकछिन यही अवस्थामा सामान्य श्वास प्रश्वासमा अवस्थित रहनुहोस्। शरीर विभिन्न भागबाट मोडिएको अवस्थामा छ। अब सातौँ अवस्थाको लागि खुट्टा पसार्नुहोस् बिस्तारै अनि छातीलाई बिस्तारै अगाडि सार्दै ल्याउनुहोस् अनि बिस्तारै माथि आउनुहोस् यथाशक्य। प्रत्येक व्यक्तिको लचिलोपना फरक फरक हुन्छ। बिस्तारै अगाडि आउनुहोस् अनि काँधलाई बिस्तारै पछाडि सार्दै जानुहोस् अनि शरीरको ढाडको माथिल्लो भागलाई, अप्पर ब्याकलाई सकेसम्म मोड्ने प्रयास गर्नुहोस्, आर्च गर्नुहोस्, दृष्टि माथि सिलिङतिर केन्द्रित गर्नुहोस्, खुट्टा बिस्तारै खोल्नुहोस् पछाडिपट्टि, हलुकासँग रोकिराख्नुहोस्। अब फेरि अर्को अवस्थामा जानको लागि आठौँ अवस्था हामी दोहोऱ्याउँछौँ। पाँचौँ अवस्थालाई फेरि पर्वतासनको अवस्थामा हामी आउँछौँ। दुवै खुट्टा सिधा राख्नुहोस्, कुर्कुच्चा भुइँमा छन्, हात सिधा छन् अनि गएर गर्दनलाई खुकुलो अवस्थामा राख्नुहोस् अनि टाउको दुवै पाखुराको बिचमा छ, कुर्कुच्चाले भुइँमा छोएको अवस्था छ, शरीरलाई सकेसम्म तन्काउनुहोस्। यो आठौँ अवस्थादेखि नवौँ अवस्थामा आउनुको लागि अब अघि जुन खुट्टा पहिले पछाडि सारियो त्यो हो दाहिने खुट्टा। अब दाहिने खुट्टालाई शरीर खुकुलो बनाउनुहोस् अनि दुवै हातको बिचमा अगाडि ल्याउनुहोस्। यो खुट्टा हातको बिच भागमा हुनुपर्छ अनि बिस्तारै बायाँ गोडा अगाडि ल्याउनुहोस्, खुट्टा अगाडि ल्याउनुहोस्, बिस्तारै खुट्टा सिधा राख्नुहोस्, हात दायाँ बायाँ छ अनि तिघ्राको जोर्नीलाई तनावको अवस्थामा ल्याउनुहोस्, बिस्तारै छाती खोल्नुहोस्, माथि ल्याउनुहोस्। एकछिन सामान्य श्वास प्रश्वासको अवस्थामा रोकिराख्नुहोस्। अब यो यसपछि नवौँ अवस्थामा हामी आउँछौँ। हात ठिकसँग भुइँमा राख्नुहोस् अनि बिस्तारै खुट्टा अगाडि ल्याउनुहोस्, अगाडि दुवै खुट्टा सँगै राख्नुहोस्, सकभर खुट्टालाई सिधा राख्ने कोसिस गर्नुहोस्, हात खुट्टाको दायाँ बायाँ राख्नुहोस्, टाउको घुँडाको नजिक ल्याउनुहोस्, एकछिन सन्तुलित अवस्थामा तन्काउने कोसिस गर्नुहोस्। अब बिस्तारै दुवै हात जोड्नुहोस् अनि सास लिँदै बिस्तारै माथि आउनुहोस्। कहिलेकाहीँ रिङ्गटा लाग्ने अवस्था आउन सक्छ अनि विचार गर्दै अनि बिस्तारै पछाडि हलुका झुक्नुहोस् अनि दुवै हात जोड्नुहोस् र हृदय अगाडि ल्याउनुहोस्। 12औँ अवस्थामा आइसक्यौँ हामी। अब लामो सास लिँदै हात माथि ल्याउनुहोस् अनि छोड्दै तल ल्याउनुहोस्। लामो सास लिनुहोस्, छोड्दै। अब हामी दोस्रो अभ्यास गर्छौँ, अलि छिटो। यो दोस्रो अभ्यास प्रत्येक स्टेपलाई एक एउटा श्वासबाट हामी गर्छौँ। सास लिने एकचोटि, छोड्ने अर्कोचोटि। म निर्देशित जे गर्छु त्यसैमा ध्यान दिएर गर्ने गर्नुहोस्। अब तयारी अवस्थामा रहनुहोस्। लामो सास लिनुहोस्, छोड्नुहोस्। यो हामी पहिलो अवस्थाभन्दा छिटो गर्छौँ, ध्यान राख्नुहोस्। अब तयारी अवस्थामा सुरु गर्नुहोस्। 1, सास लिँदै हातमाथि, छोड्दै तल। 2, सास लिँदै पछाडि, आरामसँग जति सक्यो पछाडि। 3, सास छोड्दै अब अगाडि आउनुहोस्। प्रत्येकचोटि एउटा मात्रै श्वासमा टाउको नजिक ल्याउनुहोस्। 4, बायाँ खुट्टा पछाडि लैजानुहोस्, सास लिँदै घुँडा भुइँमा राख्नुहोस्, खुट्टा फ्ल्याट गर्नुहोस्, छाती खोल्नुहोस्। 5, सास छोड्दै फेरि दुवै खुट्टा पछाडि एक साइड लग्नुहोस्, पर्वतको आकार सिर्जना गर्नुहोस्, टाउको सिधा राख्नुहोस्, हात सिधा राख्नुहोस्। अब 6, सास बाहिर रोक्दै घुँडा भुइँमा, छाती भुइँमा अनि चिउँडो भुइँमा, कुर्कुच्चासँगै छन्, कुइना खुलिएको अवस्थामा छ घुम। अब सातौँ अवस्थाको लागि 7, सास लिँदै सिधा माथि उठ्नुहोस्। सकेसम्म माथिल्लो ढाडलाई तन्काउने र मोड्ने प्रयास गर्नुहोस्। अनि 8, फेरि सास छोड्दै पर्वतको आकारमा आउनुहोस्, दुवै खुट्टा भुइँमा अनि कुर्कुच्चा भुइँमा। 9, सास छोड्दै र सास लिँदै अगाडि ल्याउनुहोस् अनि तिघ्राको जोर्नीको बिचमा अलि बढी स्पेस अनि बनाउनुहोस्। 10, सास छोड्दै अगाडि ल्याउनुहोस् अनि हात दायाँ बायाँ राख्नुहोस्, टाउको घुँडा नजिक ल्याउनुहोस्। 11, सास लिँदै हात जोड्दै सिधा माथि आउनुहोस्। फेरि सास छोड्दै 12, हात अगाडि ल्याउनुहोस् अनि लामो सास लिन छोड्नुहोस्। सास लिँदै हात सिधा माथि, सास छोड्दै तल। यो एकदम सन्तुलित अवस्थामा गरियो, श्वास प्रश्वासलाई ध्यानमा राखेर। सूर्य नमस्कार गर्दा नामको उच्चारणले पनि प्रभाव पार्ने गर्छ, त्यसैले अब यो आवृत्ति हामी नामलाई उच्चारण गरेर गर्छौँ। तयार हुनुहोस्। डाइनामिक एक्सर्साइज 1, सिधा माथि तल, यसमा अलिक गति हामी बढाउँछौँ। 2, सास छोड्दै। 3, सास लिँदै खुट्टा पछाडि। 4, अब सास छोड्दै फेरि खुट्टा अर्को खुट्टा पछाडि। 5, अब विपरीत अगाडि ल्याउनुहोस्। नवौँ अवस्था। 9, खुट्टा अगाडि ल्याउनुहोस्, अर्को खुट्टा अगाडि ल्याउनुहोस्। फेरि 5, दुवै खुट्टा पछाडि, खुट्टा बदल्नुहोस् प्रत्येकचोटि। 4, 5, विशेष गरेर हात, काँध र खुट्टाको जोर्नीमा, थाइको जोर्नीमा ध्यान दिनुहोस्। 5, 4, 5, 9, 5, अलि छिटो गर्ने कोसिस गर्नुहोस्। 4, 5, 9, 5, 6, knee chest chin down. 7, छिटो। 8, अलिकति बढाउनुहोस्। 9, खुट्टा अगाडि। 10, अगाडि झुक्नुहोस्। 11, हात माथि। 12, हात अगाडि। लामो सास लिनुहोस्, छोड्नुहोस्। यो गतिशील अभ्यासमा हामी के ध्यान दिनु आवश्यक छ भने जुन गतिमा हामी अरू स्टेप डाइनामिकली गऱ्यौँ त्यही गतिमा हामी पूर्वावस्थामा आउँछौँ, त्यसैले हामी अलमल्नु हुँदैन, समान गतिमा प्रत्येक कुरा। अब हामी दोस्रो डाइनामिक गर्छौँ। यो अहिले गरेको कुराले हाम्रो तिघ्रालाई बलियो बनायो, तिघ्राको जोर्नीलाई खुकुलो बनायो र हाम्रो गतिशीलता प्रदान गर्यो, शरीरभरि एक किसिमको लचिलोपना बनिरह्यो। अब अर्को आवृत्तिमा हामी छातीलाई र काँधलाई बढी विशेष ध्यान दिन्छौँ। अब हामी सुरु गरौँ।
अलि छिटो गतिशील अवस्थामा सुरु गर्नुहोस्। 1 छिटो, 2 माथि, 3 अगाडि, 4 खुट्टा पछाडि, 5 6 7। अब दोहोऱ्याउनुहोस् फेरि 5 पर्वतको आकारमा, 6 सास रोक्दै, 7 सास लिँदै, 5 सास छोड्दै, 6 सास रोक्दै बाहिर, 7 लिँदै, 8 छिट्टो, 9 खुट्टा अगाडि, 10 अगाडि झुक्नुहोस्, 11 माथि, 12 हात अगाडि, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब हामी तेस्रो सूर्य नमस्कार गर्दैछौँ। यो हामी नाम उच्चारण गर्दै लामो सास लिनुहोस्, छोड्नुहोस्। अब तयारी अवस्थामा सुरु। 1 नमस्कारासन, 2 ऊर्ध्व नमस्कारासन, 3 पादहस्तासन, पूर्ण रूपमा गर्ने प्रयास गर्नुहोस्। 4 अश्व सञ्चालनासन, 5 पर्वतासन, पूर्ण रूपमा गर्ने कोसिस गर्नुहोस्। 6 अष्टाङ्ग नमस्कारासन, 7 भुजङ्गासन, 8 पर्वतासन, 9 अश्व सञ्चालनासन अगेन, 10 पादहस्तासन, 11 ऊर्ध्व नमस्कारासन, 12 नमस्कारासन। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। आरामको अवस्था। नव अभ्यासकर्ताहरूले सुरु सुरुमा थोरै ग्याप लिने अनि आरामको अवस्थामा आउने, जसले श्वास प्रश्वासलाई, रक्त सञ्चारलाई र शरीरको थकित अवस्थाबाट अनि पूर्ण सन्तुलित अवस्थामा र आरामको अवस्थामा ल्याउने गर्छ। लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्, आरामको अवस्थामा रहिराख्नुहोस्। अब हामी लगातार अरू 4 आवृत्ति गर्छौँ, त्यस पछाडि अन्तिम आवृत्ति मन्त्रोच्चारणसहित हामी गर्छौँ। अब तयार हुनुहोस्, खुट्टा सिधा राख्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब तयारी अवस्थामा आउनुहोस्। सुरु। 1 सिधा अगाडि ल्याउनुहोस्, 2 सास लिँदै सिधा माथि पछाडि झुक्नुहोस्, 3 सास छोड्दै अगाडि, खुट्टा सिधा, हात खुट्टाको दायाँ बायाँ, टाउको घुँडा नजिकै, 4 सास लिँदै खुट्टा पछाडि लैजानुहोस्, सकेसम्म तिघ्रालाई तान्नुहोस्, ढाडलाई अलिकति आर्च गर्नुहोस्, काँधलाई पछाडि पछि घुमाउनुहोस्, 5 सास छोड्दै पछाडि, खुट्टासँगै कुर्कुच्चा भुइँमा रोकिराख्नुहोस्, 6 घुँडा भुइँमा ल्याउनुहोस्, छाती हातको बिचमा कुर्कुच्चा जोड्नुहोस्, कुइना मोड्नुहोस्, 7 सास लिँदै सिधा माथि, 8 सिधा माथि जानुहोस्, कुर्कुच्चा भुइँमा राख्नुहोस्, ढाड सिधा गर्नुहोस्, 9 खुट्टा अगाडि ल्याउनुहोस्, हातको बिचमा छाती खोल्नुहोस्, काँधलाई पछाडि घुमाउनुहोस्, खुट्टा सकेसम्म पछाडि तन्काउनुहोस्, 10 सास छोड्दै अगाडि झुक्नुहोस्, खुट्टा सिधा राख्नुहोस्, सामान्य श्वास प्रश्वास, अनि 11 सास लिँदै हात माथि ल्याउनुहोस्, पछाडि झुक्नुहोस्, 12 सास छोड्दै अगाडि झुक्नुहोस्, हात जोड्नुहोस्, अनि लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब लगातार 3 आवृत्ति हामी गर्छौँ। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब तयारी अवस्थामा रहनुहोस्। 1 2 3 4 5 सकेसम्म प्रभावकारी रूपमा गर्ने कोसिस गर्नुहोस्। 6 7 8 9 10 11 12। लामो सास लिनुहोस् अनि छोड्नुहोस्। 1 2 सास लिँदै, 3, सास छोड्दै, 4, सास लिँदै, 5, सास छोड्दै, 6, सास रोक्दै बाहिर, 7, सास लिँदै, 8, सास छोड्दै, 9, सास लिँदै, 10, सास छोड्दै, 11, सास लिँदै, 12, सास छोड्दै। लामो सास लिनुहोस् अनि छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। यो हामी अलि छिटो गर्छौँ, गति बढाएर गर्छौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सास लिँदै माथि, छोड्दै तल। अब मन्त्र गाउँछु। एउटा मन्त्रमा सकेसम्म आँखा बन्द गर्दै, यदि नबसेकाहरूले आँखा बन्द गर्न गाह्रो हुन्छ भने आँखा खुला राखेर गर्न सकिन्छ। तयारी अवस्थामा रहनुहोस्। अब सुरु। ॐ मित्राय नमः। ॐ रवये नमः। ॐ सूर्याय नमः। ॐ भानवे नमः। ॐ खगाय नमः। ॐ पूषणे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचये नमः। ॐ आदित्याय नमः। ॐ सवित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब बिस्तारै भुइँमा बस्नुहोस्। वज्रासन। लामो सास लिनुहोस्, छोड्नुहोस्, बिस्तारै वज्रासनमा बस्नुहोस्। हामी सूर्य नमस्कारको श्रृङ्खला यहीँ समाप्त गर्छौँ। यसलाई समाप्त गर्नको लागि 3 पटक ओमको उच्चारण अनि ओम शान्ति। दुवै हात जोड्नुहोस्, हृदय अगाडि ल्याउनुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि सुरु गर्नुहोस्। शान्ति शान्ति शान्ति। Rub the palms, place it over the eyes, massage your face, massage your face, remove and relax. Inhale, exhale. धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।